दिदीबहिनी, आमा बुवाहरूलाई म ह्याप्पी मदर्स डे भन्न चाहन्छु।
आमाको मात्रै मुख हेर्नु पर्ने अरे, बाउको नि हेर्छु भन्नु थाल्यो छोरीहरूले र म बसेको।
नेवारको मात्रै सुँगुरको चाहिँ कुरै नगर्नु न, यहाँ के?
होइन हौ त्यो।
एकदम खुसी लागेको छ नि, सधैँ सधैँ यसरी मनाइराख्नु, अझै 40 वर्ष।
शब्द।
आमा शब्दै काफी छ।
आमा शब्द काफी एकदमै।
आमा भन्दा राम्री कोही छैन संसारमा।
तर जहाँदेखि आए पनि, जस्तो दुःख पाए पनि आमासँग आउँदा सबै दुःख बिर्सिने आनन्द।
ल।
राम्रो हुँदा पनि आमा नै सम्झिनु पर्ने भनेपछि आमा जतिको ठुलो केही होइन।
केही होइन। अनि Hello everyone, welcome and welcome back to my new vlog. It's me Bikalpa Shrestha. I hope सबजना सन्चै हुनुहुन्छ होला। फेरि हजुरको माझ नयाँ भ्लग लिएर आइसकेको छु आफ्टर लङ टाइम पछि। त्यही हो, अब कन्टिन्यू भ्लग गर्न पाइँदैन, अब टाइम मिल्दैन, घुम्न जानु पऱ्यो, कन्टेन्ट बनाउनु पऱ्यो होइन। त्यही भएर चाहिँ धेरै पछि हजुरको माझ फेरि भ्लग लिएर आइसकेको छु। र आज चाहिँ special day, happy Mother's Day. र म सम्पूर्ण मेरो दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूलाई म ह्याप्पी मदर्स डे भन्न चाहन्छु कि यानि कि आज माता तिथि औँसी हो। सो आज चाहिँ म आफ्नो फ्यामिलीहरू भेट्न दमक जाँदैछु। प्लिज सबैजना स्टे ट्युन बसिदिनु होला भन्दै अहिलेको म चाहिँ टक्क यहाँ दिदीहरूकोमा आइसकेँ। ल भान्जी पनि टक्क रेडी भइसकेको छ। खै मम्मी चाहिँ कति हिजै जानुभयो?
एकछिन अरे बुवाले।
खै बनायो मैले दिएको? खै हेरौँ कस्तो भयो। म चाहिँ गाइस होइन दिदीहरूकोमा आइसकेँ। अब यहाँबाट टक्क भान्जीलाई लगेर जानुपर्ने छ। ल अब हामी चाहिँ यहाँ टक्क भान्जीलाई लिएर अब गयौँ। अब फेरि यमुना दिदीलाई लिनुपर्ने छ। अनि तपाईँहरूलाई दमकमा पुगेर फेरि कन्टिन्यू भिडियो देखाउने नै छौँ। यहाँ मेरो भान्जी चाहिँ यहाँ छ होइन। ल अब हामी यमुना दिदीलाई लिएर आएर तपाईँहरूलाई फेरि दमकमा गएर कन्टिन्यू भिडियो देखाउने छौँ। फाइनल्ली हाम्रो दिदी चाहिँ आइपुग्नु भएको छ। यात्रा राम्रो भयो नि होइन?
एकदम राम्रो।
के सामानहरू के किन्नुहुने, के गर्नुहुने?
भाग्यमानी।
मैले पनि
भाग्यमानी।
ल हामी चाहिँ अब यहाँ जेठी दिदीलाई नि भेटिसकेको छौँ। अब दिदीलाई लगेर जाने। हजुर?
के फाल्टु किन्ने?
यहाँ किन्नुहुने उलाबारीमा कि कहाँ किन्नुहुने? दमकमै किन्ने? ल ल अब हाम्रो चाहिँ यहाँ त दमकसम्म गइसकेको छ। यता भान्जी, यता जेठी दिदी। ल अब गयौँ है। ल फाइनली अब म चाहिँ दमक आइसकेँ, हेर्नु सक्नुहुन्छ होइन। यहाँ हेर्नुहोस् मेरो, हेलो भनिदेऊ। हेलो भनिदेऊ गोलु, यता हेर्नु न लु, रिसाएको। अबे अबे हेर यता रिसाएको मान्छे आमै, आउन आउनु नाइ।
स्कुटरमा जाने नि।
ल अब माथि लग न। ल आइसकेको छौँ हामी, हेर्नु सक्नुहुन्छ। हजुर। अनि खोइ लानुपर्छ भनेको मम्मीले हिजै लैसक्नु भन्दै थियो। म त अर्कै भने कसरी। ल यहाँ हाम्रो चाहिँ धमाधमी सलादहरू यहाँ त धमाधम भइरहेको छ है। खोइ हाम्रो मनिषा दिदी, अरू अरू यता हाम्रो मनिषा दिदी कुकमेन, धमाधम कुक भइरहेछ होइन। के पाक्दैछ मनिषा दिदी?
पुरा यहाँ लोकलको सुप, अन्डा, अब तिल,
ए, यता अचारदेखि यता अन्डा फ्राई धमाधम। खोइ अन्त नि हिँड्ने माथि आमा किन ढोगी दिदी। त झक अब आज चाहिँ हाम्रो एकदम रमाइलो हुनेछ। पोहोरको भन्दा मजा रमला धमाहरू माथि किन? ल हेर्न सक्नुहुन्छ हाम्रो धमा को को हुनुहुन्छ हौ? खोइ त अनि यता त को त सुति नै राख्नु भएको जस्तो छ। को हो खोइ हेरौँ। आमा, को यता सुत्ने मान्छे? खै खै यता भिडियोमा हेरौँ। ल आमा म भाग्यमानी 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 होइन। अनि खेल्नु छोड कता सक्दिनँ नि त हौ। अनि भ्लग गर्ने मेरो चाहिँ। ल हेलो भन्दै त, हेलो भन्दै न, हेलो हेलो भन्दै। ल खोइ अनि बाबा चाहिँ काम गरेको गरेकै नि किन? गाइस मात्रै भयो त। खोइ त अनि आमा चाहिँ खोइ कता जानु? के भन्नु? अनि कस्तो आज एकदम खुसी लागेको रहेछ नि होइन?
ए, बाउलाई जस्तो भएको माया।
ढोगेको छैन त, ढोगेँ। खोइ धम्बा चाहिँ धम्बा।
हाम्रो चाहिँ आज टक्कै यहाँ हेर्न सक्नुहुन्छ मदर्स डेको लागि हाम्रो भान्जीको मेहनत एकदम यहाँ हेर्न सक्नुहुन्छ है। केहीहरू बनाउनु ओर्नु पऱ्यो भने चाहिँ हाम्रो भान्जीलाई सम्पर्क गर्नु होला, पैसा लिइहाल्छ फेरि। यहाँ टक्क हेर्न सक्नुहुन्छ ह्याप्पी मदर्स डे फोटोसोटो। यतै मेन आजको मुख्य दमादम हुँदैछ। के गर्नु हुँदैछ त? काममा बिजी बिजी हुनुहुन्छ जस्तो छ होइन?
बिजी दिन्छु, बिजी बन्नु पर्यो, ओसार्नु चाहिँ हुँदैन।
व्यस्त। किन अघि अनि चोकमा हुनुहुन्थ्यो त नि?
तल
यहाँ चाहिँ मेरो धम्बा लेकबाट झरिसक्नु भएको छ होइन? आज के हो यसो एक दुईवटा लाइन भनिदिनु आज।
आज?
आज के हो, आज के दिन हो?
आज माता तीर्थ औँसी अरे। म चाहिँ आमाको मात्रै मुख हेर्नु पर्ने अरे, बाउको नि हेर्छु भन्नु थाल्यो छोरीहरूले र म बसेको। आमाको मात्रै मुख हेर्नु पर्ने अरे, बाउको नि हेर्छु भन्नु थाल्यो छोरीहरूले र म बसेको।
ल त लेख गइहाल्नु।
हिँडिहाल्ने।
ल ढोग्यो के चामलहरू नराख्नु भएको? हेर्नु सक्नुहुन्छ ल, हाम्रो चाहिँ यहाँ झक्काझक खानेकुराहरू रेडी भइरहेको छ। अचार के को अचार भनिदिनु पर्यो यहाँ यस्तै छ।
यो जो कोहीले कुरा पनि बुझ्दैन, यो के को भनेर नि जान्दैन। यो चिन्डे हो, चिन्डे, लेखको चिन्डे।
अमिलो हो नि, सुँगुरको मासु पनि खान्छ नि होइन?
नेवारकोमा चाहिँ सुँगुरको चाहिँ कुरै नगरौँ न यहाँ के। नेवारकोमा चाहिँ सुँगुरको चाहिँ कुरै नगरौँ न यहाँ के।
अच्छा ठीक है, ठीक है।
होइन हौ, त्यो के यस्तो त्यो मुन्टा बनाएर खान्छ नि अचार।
खोट्ने भयो त।
यो भनेको चिन्डे
हो,
चिम्रे हो,
चिन्डे, चिम्रे, चिन्डे।
चिन्डे भन्छ यस्तो पाउँछ। एकचोटि मुना एकचोटि यो सिजनमा मात्रै पाउँछ।
होइन यहाँ त कहाँ सबै नेवारको बुहारीहरू क्या दिदीलाई खानु न सुँगुर मासु भने कहाँ खानु छ त नि? नामै नलिई भन्नु थियो।
ए सुँगुरको त बन्द यहाँ कुरा कान्ने।
हामी त प्योर प्योर छौँ यहाँ। एकजना राईनी भयो।
यहाँ म राईनी भएकोले गर्दाखेरि भनेको कुरा फुसेको हो। म चाहिँ राईनी प्योर भएको छु, त्यही भएर कुरा फुसिँदैछ यहाँ।
बन्दरुल सन्तरुल पनि हुँदैछ हाम्रो यहाँ।
हुँदैछ बन्दरुल हो त्यो मात्रै घर चलाउनु
मासु, अन्डा,
लोकलको सुप,
लोकल कुखुराको,
त्यो चाहिँ सरकार पानी पनि नचाहिने अलैँचीको लागि रोग गयो भने होइन, पानी नचाहिने, साह्रै मलिलो ठाउँ अनि नम्बर पनि थियो। रक्सी दोकानी, जाँड दोकानीहरूले एक सेर जाँडबारी किन्दै हुन्थ्यो, एक माना एक गिलास रक्सी किन्दै भए हुन्थ्यो भन्ने भएपछि ठिक भएन। अनि तैँले अहिले चाहिँ अन्तिममा के सोचेको भने मैले पनि
हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ आज मदर्स डेको स्पेसल यहाँ हाम्रो चाहिँ डेकोरेसनतिर लागिरहेको छु। भान्जी यता धम्बुवा हिरो भइसक्नु भयो त, धम्बुवा अनि दाढी साडी काटेर चडक्क भएर होइन। ल हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ अब के भन्छ यहाँ डेकोरेसन सेकोरेसनहरू हुँदैछ। अनि हेर्न सक्नुहुन्छ अब यहाँ क्यामेरा देखाउँ एकजना यस्तो गरेर देखाउँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो टक्क डेकोरेसनहरू भइरहेछ।
तीमा छोरी खालको चाहिँ ठुलो नाति चाहिँ यहाँ यी यहाँ भएको चाहिँ बढाउँदैछ मनोजको नाति खतरा।
झ्याल ढोका चाहिँ खोल्नु नखोल्नु नि, ढोका उडाएको छ।
भित्र हुन्छ।
हेरौँ कस्तो राम्रो कलर यहाँ छ, यहाँ होला काकी।
यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो भान्जीको कला है, देखाउने भान्जीको कला।
ए बनाउने मदर्स डे यो चाहिँ
सबै चाहिँ भान्जीको है मेहनत। यो हेर्नु मेन आजको
यो देखेन
मुख्य।
मम्मी चाहिँ किन?
अब अझै लगाएपछि चाहिँ कस्तो कता कता राख्ने भन्नुपर्छ?
मम्मी चाहिँ किन चाहिएको तिमीलाई?
माथि राख्यो भने त देखिँदैन होइन, यतिको राख्नु।
को थियो यता?
मम्मी चाहिएको भनेको यहाँ ठुलो मम्मी।
ल कस्तो छ त हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ। दिदीहरू यहाँनिर धमाधम रेडी भएर राख्नुहुन्छ, यता सुतिराख्नुहुन्छ। ल धमाधम हाम्रो झकास रेडी भइरहेछ, हेर्न सक्नुहुन्छ। मदर्स डे स्पेसल यहाँ खानेको आइटमहरू पनि धमाधम आइरहेको छ, हेर्न सक्नुहुन्छ। अनि ए फलफुल आयो, म चाहिँ फलफुल वाली भनौँ न।
म चाहिँ फलफुल वाली।
अब यहाँ चाहिँ डेकोरेसन गरेपछि दामी देखिन्छ, हेर्नु यहाँ सक्नुहुन्छ हाम्रो। त्यत्तिकै त खाना त खाइँदैन भुइँमा त, अन्त राख्नुपर्छ, ओछ्याउनु त पर्छ कि कपाल। पोहोर हामीले के ओछ्याइदियौँ?
रातो थियो त, उँधो गले चाहिँ ओछ्याउनु भयो नि त।
ए केटाहरूको लुगा कम्ता महँगो पर्दैन घरमा।
ह्याप्पी मदर्स डे, आजको स्पेसल दुईजनाको बर्थडे। अन्त अनि हाम्रो दिदीबहिनीहरू अनि चट्ट टट्ट टट्ट हेर्न सक्नुहुन्छ है। आजको सबसे मेन चाहिँ मेरो भान्जीले गरेको छ। यता हेर्नु न यता।
ल।
होममेड केक भन्नु पर्यो न।
होममेड केक अरे यो चाहिँ।
यता देखाऊ यता। हाम्रो चाहिँ होममेड केक।
म कुराउने वालीमा। कुराउने।
ल, यता हाम्रो जेठी दिदी, काइली दिदी।
म माइली छोरी।
भान्जाहरू ल्याऊ। भान्जा, हेलो। रिलिज पनि यहाँ छ।
मैले भनेको छु, हामी चाहिँ
यता भान्जी, यता, यता।
हाई गरिदेऊ, हाई गरिदेऊ।
Hi, hi.
माया पनि गरिदेऊ।
ल, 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 अब यहाँ हाम्रो लगभग सब रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। सबैजना आइसक्नु भएको छ दाजुहरू।
ए, अनि होस् न, रिटर्न
यहाँ हाम्रो आजको मेन धमाहरू रेडी भइसक्नु भएको छ। लगभग हाम्रो अब चाहिँ रेडी भइसकेको हेर्न सक्नुहुन्छ।
गिलो त गिलो थियो। ए, त्यो चाहिँ के हो? खुवा। होइन, एउटा भिडियो गरौँ है।
भिडियो त पुरै यहाँ त भइसक्यो। ल।
खुवा।
खुवा हो?
अर्को खिर।
खिर। यो चाहिँ हाम्रो होममेड खुवा हो। यो चाहिँ हाम्रो खिर, के को साटो यही हाम्रो।
नाम आउँदछ क्या सबैको, अलिक एक्सपिरियन्स मान्छे मात्रै बोलौँ नि।
ल।
नाम थाहा भएन भने फेरि गाह्रो हुन्छ।
ल, हेर्नु सक्नुहुन्छ, हाम्रो चाहिँ अब लगभग सबैजना फ्यामिलीहरू रेडी भइसक्यौँ। यहाँ देख्न सक्नुहुन्छ।
यता राख्नु निकाल्नु पाएको अघि।
खतरा छ है, खतरा भयो आज।
लुगासँग ठ्याक्कै कलर मिल्यो।
सुरु गरिहालौँ न, सुरु गर्नु। लु दाजु, नत्र हामी पेलीमै।
के गर्नु पर्ने र अब?
यस्तै त अघि स्प्रे भनेको, तर सबै होइन, होइन, केकको हो त।
सेपको हो।
यो चाहिँ के गर्नु पर्ने?
त्यो छेउको निकालिदिनु न दुई हो त्यो।
हो त्यो निकाल भइगयो त।
निकालेर
निकाल साइडमा
निकालेर साइडमा भुइँमा राखिदिनु।
आमा त लिपस्टिक र सिन्दुर लाउँदा हेर्नु त आमा चाहिँ।
आमा त
तिमीहरू त के देख्दै देख्दैन, धन्न म आएछु।
अनि तपाईँ कसरी नुहाउँदा हुन्छ त यहाँ?
पक्रेर काटिसक्नुभयो।
के चाहिँ
कता हो हाम्रो भ्लगर, खतरा भ्लगर?
यहीँ भिडियो आइरहेछ यहीँ।
ए यहाँ
ह्याप्पी मदर्स डे भन त छोरी यता आऊ। ह्याप्पी मदर्स डे भन न।
खुवाउनु कि
जेठा छोराबाट स्टार्ट भयो। ए
त्यति त भागमा अनि अर्को अर्कै हो नि त नि। दाजुको भागमा मात्रै पर्छ।
भन्नुभयो।
खुवाइनै दिनु न दाजु। हातमा दिनुभन्दा खुवाइनै दिनु न। खुवाइदिनु।
हो त्यही हातको टिपेर टपर
आमा।
खुवाइदिनु न, खुवाइदिनु न।
आज त हो।
छोराहरूलाई पर्दैन भने आफू आफू खाने।
छोराहरू भयो उब्रियो भने आफू आफू खाने। उब्रेन भन्दा उही अरे क्या होइन, उब्रियो भने चाहिँ खाने छोराछोरीहरू।
त बन्दा छोड्नु
उहिले आमाहरूले नि हामीलाई अगाएर मात्रै खानुभएको छ नि त। त्यस्तो पाइन्छ तिरेको। उहिले हामीले न्याम गरेर खुवाइन्छ,
मेरो पालो
तर खाँदै हुन्छ हाम्रो।
तेरिका मैले त
सबै खुवाउँदै के
मैले
केमा दिनु त हातमै? अब यसरी
आमालाई
एकचोटि ढोगेँ।
अलिक यो कपहरू पो हटाउनु पर्छ क्या।
पोहोर 5 सालदेखि निकै छिटै के छ तपाईँ?
भाउजूको पालो।
ए
यहाँ
व्यवस्था हुने हो।
हो त्यो त हो, लाउनु पर्ने।
पोल्नु पर्ने अरे भनेपछि लोकल लिएर
पेनहरू चाहिँ छैन।
हुन्छ बनाएको।
लु ह्याप्पी मदर्स डे आमा।
बनाएको।
ल ल ल ल।
मुख हेर्ने दिनको शुभकामना।
केजीको
बोल्दै है बोल्दै, यहाँ भिडियोमा आउँछ नि पुरै।
5 केजीको भयो भने 150।
सबै मेरो छोराछोरीहरू सुखी छ भनेर शान्ति गर्नु, खुसी हुनु।
आमा बुढी निकालिदिनु पर्छ।
मेरो छोरीहरू धेरै छ भनेर खुसी हुनु।
तर कोहीले त छोड्न होला नि जानु पर्यो।
आमाले फलफुल खुवाइदिनु पर्यो।
अब आमाले आमा बुवाले हामीलाई कराउनु भएन, हाम्रो गाली खाँदै बस्नु।
गाली।
सक्यो पाली।
के सन्ताको खुवाइदिउँ।
खाइसक्नु भयो? म त फलफुलतिर लागेँ।
पालमा त केही नहोला दसैँमा।
मैले त यही ल्याएको थिएँ।
पेट दुख्छ होला।
म मेघराजुदेखि आएको।
लु म त ए
पुऱ्याउँछ होला है अब।
के हो, आउने नै हो यसमा त, बोल्ने नै हो।
ए
बोलेकै
लागेछ लागेछ।
उठेर।
होइन, केटाकेटी उनीहरूले बोल्दैन, टाढामा चढ्दैन।
होइन, बस्दैन।
अलिक सानो सानो चाना काटिदिनु पर्ने।
मैले सानो त पारेको अझै फल्लो भएन। अघि यो चाहिँ पहिला खुवाउनु पर्यो ठुलो।
लु आएको नि।
अघि सुरुमा चाहिँ
दिदी।
खोइ पवित्र गइहाल्यो नि, पालो मिचिहोस्।
नानीसँग कहाँ त्यो भ्याएन
त्यो त आफू आफूलाई सबै कुरा
सेलरोटीमा पनि
त्यसले महसुस गर्दैछ आमाले हामीलाई कसरी हुर्काउनु भयो।
त्यति कुरा अहिले त पाउँदैन है, नभए बिर्सिन्थ्यो होला।
कुदेर गएर पोखरीमा।
एकैछिन नअड्याउने काहीँ त अनि।
के नअड्याउने?
एकैछिनमा झ्याम्याम झ्याम्याम भएर आइहाल्यो।
कसले चलाउँदैछ अघि?
फस्टाले
बाँध्दा नहुने, थाङ्नाले बाँध्दा पनि नहुने, यसो गर
छप्लक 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 घल्लिने कपाल पनि।
साह्रै उयो थाहा पाएको तपाईँ र मैले यसको व्यवहार थाहा पाएँ हो। कान्छी अलिक सानै भयो कि हाम्रो
किताब कपी च्याती दिएर भन्छ भने।
जुलबी।
पहिला टिका लगाइदिए अनि जुस they न भाइ।
ए, त्यसको पालामा
मैले यही लिएको रहेछु भनेपछि।
थोरै थोरै दे बाबा भरे।
हेर्नु दे नानी, यो त
धमा।
हो। यो बिउ चाहिँ चिनीको मात्रा सबैभन्दा बढी हुने नै यो। अनि बाँड्दै सरकारले अब कोकहरू त बाँड्नु नपाइने भन्छ पार्टीमा मुई अरे अब
त्यो पानीको सट्टा पनि त आलु डढेर बोतलमा मुनि।
हामी त खाएको खाएको छोराछोरी हेरेर अड्किनु खोज्दैछ त।
हेर त बाबु, छिटो खाइसकिहाल्नु न, अनि पो हाम्रो भनेको।
यो खुवाइदिनु भयो।
अङ्गुरहरू लिएर एउटा एउटाले खुवाइदिनु।
आसपासकोले पनि त्यस्तै उ गर्छ।
अगाडि झरेको कपालले अनुहारै नदेखिने रहेछ।
कता पो गइहाल्छ।
धेरै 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 शुभकामना।
साथीभाइ पनि त्यस्तै खालको भइदियो भने मात्रै नभए उनीहरू
वर्षौँ वर्ष होइन। अलिअलि दिनु भाइ।
मेरो होला यसलाई।
के यो?
रवि लामिछानेको केही नगर्ने भयो। कस्तो लोभ गरेन
के खुवाउने त अब भन्ने त आउनु नि।
उसले झन् काठमाडौँ गुटखा होला पुस्तकारी एकै ल्याएको त सब।
तर कता छ होइन?
अङ्गुरेला धमा।
लिएर ल्याऊ नानी।
त्यो किताब पो छ
सोनीमा सोनीमा त त्यो तल यहाँ त
होइन, हो, भाग्य नेउपाने, भाग्य नेउपाने।
यज्ञमणि।
धम्बा भन्नु, आज कतिको के कस्तो भइरहेछ त? आज रमाइलो भइरहेछ?
साह्रै रमाइलो भयो नि हौ। झन्डै यस्तो खानेकुरोहरू छोडेर झन्डै हिँडेको म।
अनि होइन,
हेर अब यो दिनु आँटिको है।
को आउनु भएको छ नि?
हेर्न सक्नुहुन्छ, हाम्रो चाहिँ खुवाउने सुहाउने कार्यक्रम भइसकेको छ। अब यहाँ धमाहरूसँग म भिडियो बनाउँछु आज। ल, अब छोराछोरीहरूले यस्तो गरिरह कतिको खुसी लागेको छ, के कस्तो छ, यसो भनिदिनु पर्यो अब।
एकदम खुसी लागेको छ नि, सधैँ सधैँ यसरी मनाइराख्नु, अझै 40 वर्ष जति बनाउनु मन लागिरहेको छ। भ्याइने चाहिँ हो कि होइन है छोरो?
ल, अनि यता हाम्रो धमालाई कस्तो खुसी लागिरहेन सबै छोराछोरीसँग भेट हुँदा? खुसी?
खानु पाउँदा, लाउनु पाउँदा होइन।
ल, अब हाम्रो चाहिँ खाने पिने सब सकिसक्यो। अब खाना साना खाने। अब ल, यता हाम्रो जेठा दाजु, आजको विशेष दिनलाई केही विशेष भन्नुपर्छ तपाईँको शब्द।
अब विशेष भन्दा नि यो हरेक धेरै खालको परिकार खाएर भन्ने शब्द सबै बिर्सिसक्यो पुरा नि। यो एकदम अत्यधिक धेरैजनाको जमघाट भयो, खुसी लागेको छ ल।
खुसी लागेछ?
खुसी लागेको छ एकदम।
ल, अनि यता हाम्रो सन्जु दिदीलाई कस्तो भएछ आज?
झन् धेरै खुसी।
सबैजना भेला हुँदा खुसी लागेको छ नि होइन?
अनि यता हाम्रो पवित्र दिदी, यता भनिदिनु केही शब्द।
आमा शब्दै काफी छ।
आमा शब्द काफी, एक दुई शब्द।
एकदम आफू पनि आमा, आफू पनि आमा, सबै आमालाई एकदमै धेरै नमन।
ल ए नातिनी आमा, खुसीलाई कस्तो लाग्यो आज?
संसारभरिको आमाहरू यसरी
मजा भयो, राम्रो भयो? ल यता नर्सलाई
धेरै पछि आयो, त्यही त हो।
नपरोस्।
ल यता हाम्रो निर्मला दिदी भनिदिनु।
एकदम आमा भन्दा राम्री कोही छैन संसारमा। आमालाई एकदम माया गर्नुपर्छ। अरू बेला चाहिँ गाली गर्छ, आज एकदम माया गरेको छ।
सबैजना भेट हुँदा एकदम रमाइलो भइरहेछ, खुसी लागेको छ होइन?
मदेखि साह्रै डराउनुहुन्छ कि आमा, त्यही भएर चाहिँ कराएको छुइनँ।
ल यता अनि हाम्रो तिलक दाजु आजको विशेष दिनलाई के यसो भनिदिनु पर्यो?
होइन, अब आज आमाको मुख हेर्ने दिन होइन, अब सदा पनि हेर्ने नै हो, हेर्नु त नहेर्ने चाहिँ होइन होइन। आमाको मुख हेर्ने दिन मात्रै नबनोस् सबैजनाको होइन भन्ने नै हो। अनि खुसी लाग्छ त्यो सबैजना। अब यतिको त सधैँ त भेट हुन सकिँदैन, तर पनि आमा भन्ने शब्द नै अब संसारमा
सबैजना भेट गराउने होइन।
भएर त्यही भएर एकदम
ल एकदम खुसी। अनि यता हाम्रो यशोदा दिदीलाई कस्तो
एकदम हामी पनि, म पनि एकदम खुसी छु। आफू पनि आमा होइन, आफू पनि आमा, अब छोरीहरू, छोराछोरी, भाइ बहिनी सबै परिवारै भेला हुनु पाइएको छ। एकदम खुसी लाग्छ। दसैँ भन्दा पनि रमाइलो भइरहेछ आज चाहिँ।
ल यता हाम्रो कान्छी दिदीलाई
अब टाढोदेखि आएको, भोलि मात्रै आइपुग्छु होला भनेको थिएँ होइन, आजै आइपुगेँ लास्टदेखि बल्ल बल्ल। फेरि पेट्रोल डिजलको भाउ बढेर उस्तै छ हो। अनि आएर अब आमाहरूलाई चाहिँ आमाहरूको सेवा गर्नु पाउँदा नै मलाई त एकदम खुसी।
ल अनि यता हाम्रो जेठी दिदी।
म त झन् टाढो मेक्लाजुङदेखि आएको होइन, मेक्लाजुङदेखि आएको, साह्रो परेर बल्ल बल्ल आइपुगेको।
आइपुग्नु साह्रो पऱ्यो,
तर जहाँदेखि आए पनि, जस्तो दुःख पाए पनि आमासँग आउँदा सबै दुःख बिर्सिने आनन्द।
ल अनि अब धम्बाले चाहिँ भनिदिनु पर्यो आज विशेष दिन।
अब आमा भेट्ने दिन, आमालाई खुवाउने दिन परेको दिन परेछ आज। बाबु पनि भेट्ने दिन आउँछ अरे। तर सबैभन्दा राम्रो के अरे अमूल्य चाहिँ आमै हुँदो रहेछ। किनभनेदेखि ठेस लाग्दाखेरि पनि आमा हो भन्नुपर्ने होइन, के के दहरमा डुब्दा आपत पर्दा नि आमा हो भन्नुपर्ने हामीले पनि भन्यौँ। अनि त्यहाँदेखि राम्रो जिनिस भेट्दा नि आमै नि भन्नुपर्ने, नराम्रो हुँदा नि आमा नै सम्झिनु पर्ने, राम्रो हुँदा पनि आमा नै सम्झिनु पर्ने। भनेपछि आमा जतिको ठुलो केही होइन।
केही होइन,
र यति नै हो।
ल ल
अब आज काका काकीको घरमा आइयो, भेटघाट भयो, पुराना साथीहरूसँग, भाइ बहिनी बुहारीहरू सबैसँग भेट भयो, एकदम खुसी लागेको छ।
हजुर हजुर, हजुर, ल ल ल ल अब हाम्रो यहाँ फोटो सेक्सनतिर लागिसकेको छौँ। हाम्रो सबैजना ग्रुपिङ फोटो सोटो हुँदैछ। ल
अनि यस्ता र म चाहिँ पछाडि उठ्नु, तपाईँले यता उठ्नु,
ल हाम्रो खानेपिने सबै भइसक्यो। अब चाहिँ हाम्रो फोटो सिटो खिच्दैछौँ।
बाँकी छ नि यो
हाम्रो भान्सो खाने टाइम भयो, हेर्न सक्नुहुन्छ यहाँ टक्क मासु रेडी भइसक्यो। यो के को मासु हो? मासु रेडी हुँदैछ। अब हाम्रो खानापिनातिर लाग्ने जस्तो भइसकेको छ, हेर्न सक्नुहुन्छ। सानो मान्छे त्यहाँ हेलो भनिदेऊ, हेलो भनिदेऊ न। ल हेलो गाइस, हिजो चाहिँ मैले भ्लगै एन्ड गर्न बिर्सेछु। अनि आज भने म तपाईँहरूलाई भ्लग चाहिँ यहीँ म तर्फबाट एन्ड गर्दैछु। र तपाईँलाई हिजोको भ्लग के कस्तो लाग्यो प्लिज कृपया प्रतिक्रिया दिनुहोला र please like, comment and subscribe गर्न चाहिँ नभुल्नुहोला। यदि तपाईँहरूलाई राम्रो लाग्यो भने अझै आउने दिनहरूमा राम्रो राम्रो भ्लगले अझै माझहरूको माझ लिएर आउने नै छु भन्दै अहिलेको भ्लग यहीँ एन्ड गर्न चाहन्छु। Bye bye.